सत्यवती माताले कानले नसुन्ने भएकाले चिच्याएर वर माग्नु पर्दछ।
यहाँ त बोका काट्ने ठाउँ रहेछ।
दर्शक महानुभाव, समादरणीय दर्शक महानुभाव, हामी यति बेला यो पाल्पा जिल्लाको सत्यवती बजै मन्दिरबाट यो
पार्टी ज्यादै बढेको छ। यसलाई उहाँहरूले चिर्दै आउनु भएको छ। उहाँहरूले बाजाको रूपमा पनि उहाँहरूले नाच्नु भएको छ। बाजा उहाँले बाजामा आफै धुन बजाउनु भएको छ। उहाँको धुन हेर्दाखेरि म आफै नतमस्तक भएर आउँछ। साँच्चै नै यस्तो धुन मैले अहिलेसम्म सुनेको पनि थिएन। धेरैका जन्तीहरू गएँ, धेरैका मञ्चहरू पनि गएँ।
For the first time होइन?
साइकल त म जान्छु।
दिनुहोस् अनि फोटो हान्नु के फ्ल्यास के गरेर। भिडियो सिडियो फोटो सोटो हान्नु नि त यार।
मिल्दैन भिडियो फोटो त राम्रो
हान्नु न मिल्छ कि कस्तो
सायद त चिप्लिनु।
अब मान्छे हराइन्छ दाइ, थाहा साँच्चै हिँड्नुपर्छ।
नम्बरले पनि काम गर्दैन होला। ओहो, कति रमाइलो होला।
सुनेको थिएन, तर उहाँहरूको यत्रो यत्रो क्षमता, उहाँहरूले यत्रो एउटा मेहनतलाई हामी नेपालीहरूले मान गर्नुपर्छ र हामी नेपालीहरू देशलाई माया गर्नुपर्छ भन्न चाहन्छु। हे सत्यवती बजै म धेरै कुरा बोल्दिनँ, किन भन्दा अझै हाम्रो यो ठुलो नाच छ। यहाँको ठुलो नाचलाई जगेर्ना गर्नुपर्छ। यहाँको
सत्यवती बजै कि जय हो। हरा फेरि अर्को। सत्यवती बजै कि जय।
कहाँ कहाँबाट तपाईँहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, धन्यवाद। नमस्कार।